लगायत आजको यस कार्यक्रमलाई चुस्त दुरुस्त संसार देशदेखि विदेशसम्म प्रचार पुर्याउनका लागि खटिरहनुहुने पत्रकार मित्रहरू, साथै विभिन्न गाउँ विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर केन्द्रीय सभा, प्रान्तीय सभा, जिल्ला, नगर, गाउँ टोलबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मूल आयोजक मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरको खुल्ला घोषणा सभा मूल आयोजक सभाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन साथै जय मङ्गलको सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गल। यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूको बिचमा म आज उभिएर आफ्नो यो पुष्परूपी शब्दहरूको माध्यमबाट स्वागत मन्तव्य दिन पाउँदाखेरि म अत्यन्तै हर्षित भएको छु। यहाँहरूको माझमा म आज उभिरहँदाखेरि आफ्नो गर्वले छाती खुल्ला भएको म महसुस गरेको छु। आज यहाँ विभिन्न ठाउँ विभिन्न सभाहरूबाट आफ्नो विभिन्न कार्यसूचीको बावजुद पनि त्यसलाई थाती राखेर यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म आभार धेरै धेरै धन्यवाद गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो उपस्थितिलाई म आफ्नो व्यक्तिगत तर्फबाट र आयोजक सभाको सिङ्गो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद साथै स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको मूलभूत उद्देश्य र यो कार्यक्रम किन हुन गइरहेको छ भन्ने कुरा सम्भवतः सबैजनालाई सर्वविदितै मलाई थाहा भएको लाग्छ, तथापि पनि कतिलाई थाहा नहुन सक्छ। आज हामी अत्यन्तै ऐतिहासिक घडीमा उपस्थित भएका छौँ। आज यो कार्यक्रम लगभग दुई अढाई वर्ष अगाडि हामीले उर्लाबारी नगर गठन, मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको गठन गरेका थियौँ। त्यसको एउटा सङ्गठनको विधानअनुसार यसको समयावधि सकिएको यहाँहरूमा जानकारी गराउँदै फेरि पनि यो कार्यक्रम चाहिँ अब हाम्रो यो मूल आयोजक सभाले चाहिँ अर्को फेरि नव पदाधिकारीहरूको चयन गत 2080 17 जेठ 17 गतेका दिन चाहिँ बन्द सत्र उद्घाटन बन्द सत्रबाट चयन गरिएको छ। आज यस कार्यक्रमलाई खुल्ला घोषणाको मार्फतबाट चाहिँ सबै पदाधिकारीलाई चयन गरेर यहाँहरूमा चाहिँ विभिन्न आउँदो दिनहरूमा पनि हाम्रो यहाँ चयन हुने सम्पूर्णले चाहिँ फेरि हिजो जस्तो गतिमा चाहिँ जस्तो तरिकाले चाहिँ विस्तारको क्रमहरू अगाडि बढाइरहेका थिए, ती विस्तारका क्रमहरू अझै पनि तीव्र रूपमा अगाडि बढाउने छ भन्ने पनि मैले आशा र प्रतिबद्धता गर्न चाहन्छु। र यहाँहरू आज यहाँ उपस्थित हुनुभएको छ। यस अत्यन्तै तपाईँहरूको व्यस्त समयको बावजुद पनि उपस्थित भएर यस कार्यक्रमलाई सफल बनाउनका लागि आज उपस्थित हुनुभएको छ। पक्कै पनि मलाई लाग्छ यो कार्यक्रमको अवधिभरि अब सुरुदेखि तपाईँहरूको धैर्यतालाई मैले हेरिरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिमसम्म तपाईँहरूले साथ सहयोग गरिदिनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। र यहाँहरू सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, अतिथिज्यूहरू, विभिन्न सभाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई पुनः पनि म स्वागत गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। सबैलाई जय मङ्गल।
समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि कार्यक्रम गर्दा हामी त्यो 5वटा क्यान्डल बालेर कार्यक्रमलाई सुरुवात गर्छौँ र यो 5वटा क्यान्डलले चाहिँ 5वटा क्रान्तिको प्रतिनिधित्व गर्छ। त्यो 5वटा क्रान्ति भनेको चाहिँ राजनीतिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति र आर्थिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति। यो 5वटा क्रान्ति चाहिँ हामीले जबसम्म सफल पार्न सक्दैनौँ तबसम्म नेपालमा रहेको मूलवासी मङ्गोलहरूको हक अधिकार सुनिश्चित हुनै सक्दैन भनेर यो पाँचौँ क्रान्तिको लागि मङ्गोल नेसनल अर्गनाइजेसन अनवरत रूपमा खटिरहेको हुन्छ। र साथमा महामानव डाक्टर गोपाल गुरुङ र सिद्धार्थ बुद्धको तस्बिर पनि रहेको छ। सिद्धार्थ बुद्धको तस्बिर राख्दा यहाँहरूले अन्यथा नसोचिदिनु होला, किनकि बहुभाषिक, बहुधार्मिक, बहुजाति भएको कारणले गर्दा धर्म हुनको लागि हार्दिक अनुरोध गर्दछु र समय सुरु। समय सकियो। धन्यवाद।
इमान्दारी वफादारी चिनाउने विश्वलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, हामी वीर मङ्गोलको छोरी। धन्यवाद। आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाको दोस्रो अधिवेशन खुला घोषणा सभा कार्यक्रमको सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद र आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय र आजको यस कार्यक्रमका प्रमुख अतिथि सर्वोच्च केन्द्र सदस्य साथै अनुशासन विभागमा हुनुहुन्छ संयोजक सुरज फम्बो लिम्बूज्यू र आजको यस कार्यक्रमको विशिष्ट अतिथिमा हुनुहुन्छ केन्द्रीय सदस्य बिकेन बान्तावाज्यू र विशेष अतिथिज्यू र केन्द्र सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रान्त सभाबाट पाल्नुभएका अतिथिज्यूहरू र जिल्लाबाट, विभिन्न जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू, नगरबाट, गाउँसभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र आजको यस कार्यक्रमलाई जस्ताको तस्तै विश्व सामु पुर्याउनका निमित्त खटिरहनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत आजको यस कार्यक्रमको निम्तोलाई स्वीकारेर यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी, समाजसेवी, तपाईँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट क्रान्तिकारी जुझारु सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज मैले तपाईँहरूको सामु मेरो स्वर राम्रो भएर गाएको त होइन। किन मैले गाएँ भन्दाखेरि आज जुन देशमा, आज हाम्रो देशमा चाहिँ राजनीति रोग लागेको छ, जुन रोगले आज तपाईँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ ग्रस्त पारेर हाम्रो जीवन चाहिँ अन्धकारमा बस्नु परेको छ। त्यसकारणले अब हामी यो देशको 80% मूलवासी मङ्गोल जुट्नु पर्यो, उठ्नु पर्यो। अझ मैले देखेको त अझ यो देशमा हामी मूलवासी नारीहरू चाहिँ एक भएर उठ्न एकदमै आवश्यक छ। किनभने मैले धेरै देख्छु नारीहरू हामी चाहिँ राजनीतिमा धेरै पछि परेका छौँ। त्यही थोरै समय लिएर भए पनि हामीले राजनीतिलाई ध्यान दिनुपर्ने दिन आएको छ। हामीले जब बुझ्दैनौँ नि तब हाम्रो भावी सन्तानलाई, हाम्रो घरको केटाकेटीलाई पनि हामी बुझाउन सक्दैनौँ। त्यो भएर हामी नारीहरू पनि एक हुन राजनीतिको चेतनालाई चाहिँ अगाडि बढाउनका निम्ति एकदमै आवश्यक छ भन्दै आज यस कार्यक्रममा चाहिँ हिजो बन्द सत्रबाट निर्विरोध रूपमा निर्वाचित हुनुभएका नयाँ पदाधिकारीज्यूहरूको चाहिँ नामहरू वाचन गर्न गइरहेको छु। म यो तपाईँहरूको नाम वाचन गर्दै जान्छु। तपाईँहरूको जब नाम आउँछ तपाईँहरू आफ्नो स्थानबाट अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षमा हुनुहुन्छ मोहन राई, सचिवमा हुनुहुन्छ शुभराज राई। तपाईँहरू जहाँ हुनुहुन्छ आइदिनु होला। कोषाध्यक्षमा हुनुहुन्छ धानुका राई। सहसचिवमा हुनुहुन्छ विश्वबन्धु तामाङ। प्रचार प्रसार सचिवमा हुनुहुन्छ धनकुमारी लिम्बू। फेरि पनि सुन्नुहोला, मेजर फाइभमा हुनुहुन्छ अध्यक्षमा मोहन राई, सचिवमा शुभराज राई, कोषाध्यक्षमा धानुका राई, सहसचिवमा हुनुहुन्छ विश्वबन्धु तामाङ, प्रचार प्रसार सचिवमा हुनुहुन्छ धनकुमारी लिम्बू, सदस्यहरूमा हुनुहुन्छ सिंहबहादुर तामाङ। तालीले चाहिँ निरन्तर स्वागत गरिरहनु होला। सन्त कुमार राई सदस्यमा हुनुहुन्छ वीरबहादुर मगर, नैना सिंह तामाङ, कालुराम तामाङ, चन्द्र लामा, आशा धिमाल, माया देवी तामाङ, नेत्र कुमार राई, भरत राई, हेमन्त राई, दुर्गा लिम्बू, सुशीला थापा राई, सुषमा धिमाल, सुजना गुरुङ, तुलसा ठटाल, दुर्गा गुरुङ, सम्पूर्णमा फेरि ध्यान आकर्षण गर्न चाहे। सबैजना आफ्नो स्थानमा बसिदिनुहोला र मेजर
होइन, देख्नुभएको मैले हिजो हाम्रो टोटले तामाङबाट विशेष गरी बहिनीहरू।
विश्व।
दर्शकबिनहरू, यति बेला हामी मोरङको उर्लाबारी स्थित मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक दोस्रो उर्लाबारी नगर अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रममा छौँ र यति बेला हिजोको बन्द सत्रबाट सर्वसम्मत चयन हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई यति बेला सार्वजनिक रूप गरिएको छ खुल्ला घोषणा सभा कार्यक्रम मार्फतबाट।
अध्यक्षमा हुनुहुन्छ सचिवमा हुनुहुन्छ
यति बेला उर्लाबारी नगर सभाको ऐतिहासिक दोस्रो अधिवेशन कार्यक्रम भइरहेको छ।
कोषाध्यक्षमा हुनुहुन्छ भानुका लिम्बू, सहसचिवमा हुनुहुन्छ किशोर बहिनी तामाङ, प्रचार प्रसार सचिवमा हुनुहुन्छ धनकुमारी लिम्बू।